यसमा चाहिँ तपाईँलाई स्कुटी मोडेल भए पनि लाइसेन्स र ब्लू बुक र नवीकरण गर्नुपर्ने झन्झट चाहिँ रहँदैन। यो टोटली साइकल हो, because तपाईँले एक्सिलरेट पनि गर्न सक्नुहुन्छ, पेडल पनि युज गर्न सक्नुहुन्छ तपाईँले।
ए नमस्ते, म दीपक गौतम र साथमा हुनुहुन्छ
रमेश शाह।
र आज चाहिँ भने हामी यो इजिगोको साइकल, यो नयाँ मोडलको साइकल रहेको छ, यसको बारेमा डिटेलमा जानकारी राख्न गइरहेछौँ र म केही कुराहरू रमेश सरलाई सोध्नेछु र सरले चाहिँ हाम्रो दर्शकहरूलाई घरमै बसेर बुझ्ने तरिकाले बताइदिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएको छौँ।
स्योर।
यो कस्तो प्रकारको साइकल हो सर, यहीँबाट अलिकति बताइदिनु।
सर, यो इजिगोको क्लाइम्बर मोडेल रहेको छ। क्लाइम्बर भनेको टोटली हाम्रो न्यू मोडेल हो।
हजुर।
तपाईँहरूले इजिगो ब्रान्डमा 30वटा प्लस मोडेलहरू विगतमा पाइराख्नुभएको छ, त्यसमा चाहिँ टोटली यो नयाँ मोडेल हो।
ए
यसमा चाहिँ नयाँ लन्च गरेको हामीले क्लाइम्बर भनेर है।
हजुर।
यसमा चाहिँ अरूभन्दा फरक फिचरहरू पाउनुहुन्छ।
ए के छ फरक फिचरहरू भन्नाले के पाउँछ?
फरक फिचर भन्नाले तपाईँले पहिलो कुरो त यो अरू चाहिँ साइकल मोडमा थियो होइन, यो चाहिँ तपाईँलाई स्कुटी मोडमा भयो। फर्स्टली ठुलो मोडमा ठुलो व्हिल होइन, अनि स्कुटी मोडलमा भयो।
ए हजुर हजुर।
तपाईँले हेर्न सक्नुहुन्छ टोटली स्कुटी हो यो चाहिँ है, स्कुटी मोडलमा छ।
ए हेर्दा लुक्स चाहिँ साइकल भयो, चलाउँदाखेरि चाहिँ स्कुटी टाइपले नै हामीले राइड गर्न मिल्ने भयो।
हजुर हो। अनि सँगसँगै यो चाहिँ हामी इजिगोको लिथियम ब्याट्री साइकल हो।
ए हजुर। ए
अनि यसमा चाहिँ तपाईँलाई स्कुटी मोडेल भए पनि लाइसेन्स र ब्लू बुक र नवीकरण गर्नुपर्ने झन्झट चाहिँ रहँदैन। यो टोटली साइकल हो, because तपाईँले एक्सिलरेट पनि गर्न सक्नुहुन्छ, पेडल पनि युज गर्न सक्नुहुन्छ।
ए
तपाईँले पेडल पनि चलाउन अप्सन रहन्छ, तपाईँले दुइटै अप्सन युज गरेर चलाउन सक्नुहुन्छ।
ए ए ब्याट्री चाहिँ यो हो सर, यो यतापट्टि यो, यसलाई के निकालेर पनि चार्ज गर्न मिल्ने हो?
यस, यो ब्याट्री रहेको छ। यसरी पनि गर्न सक्नुहुन्छ, नभए डाइरेक्टली चार्ज गर्दा पनि भयो, केही फरक परेन।
ए यो सिटलाई एडजस्ट गर्नु पनि मिल्ने रहेछ होइन, तलमाथि गर्न।
सिट एडजस्ट हुन्छ, सिटले ब्याट्रीलाई पनि लक गर्छ।
ए यता पछाडिपट्टि एकजना बस्नु पनि मिल्ने भयो, यता पछि क्यारियर पनि भयो।
हजुर।
र यता अगाडि के के पाउन सक्छ सर यो अलिकति?
अब यसको यस्तो छ, मेजर फिचर भनेको एउटा व्हिल ठुलो भयो है, व्हिल साइज, ट्युबलेस टायर होइन, अनि सकअप पाउनुभयो है।
हो
त्यसपछि अर्कोतिर आउँदाखेरि तपाईँले जस्तै रेगुलर हामीहरू डिजिटल मिटर छ होइन, डिजिटल डिस्प्ले पाउनुहुन्छ, मिरर भयो होइन, अनि कीबाट अन अफ गर्न मिल्ने, सँगसँगै रिमोट कीबाट पनि अन अफ गर्न मिल्ने, दुईवटै अप्सन रहन्छ है।
हजुर। हजुर। ए दुईटै अप्सनहरू हामीले पाउन सकिने भयो।
अब तपाईँले डिस्प्ले अन डिजिटल डिस्प्लेबाट तपाईँले ब्याट्री थाहा पाउनु भयो भने अब तपाईँले यसैमा हामीले हेर्नु पर्दाखेरि सबै फिचर छ।
हजुर
इन्डिकेटर पाउनुभयो, हर्न पाउनुभयो, स्पिड लो हाई लो गर्न पाउनुभयो होइन,
हजुर। ए तिनवटा मोडमा हामीले मोड पनि चेन्ज गर्न मिल्ने भयो यसमा।
मिल्ने भयो। अनि त्यसपछि अब ब्रेकिङ भइहाल्यो, ब्रेकिङ र एक्सिलेटर यहीँ भइहाल्यो होइन।
ए
अनि त्यसपछि अब अर्को कुरा आउँदाखेरि यसको मेजर चाहिँ तपाईँलाई लुक्स निकै नै एट्र्याक्टिभ रहेको छ, फिचर पनि राम्रो छ।
हजुर।
सँगसँगै यसले पनि तपाईँलाई जुन एउटा स्कुटीको तपाईँलाई फिल दिन्छ चलाउँदाखेरि चाहिँ, स्कुटीको टोटली तपाईँले सामानहरू पनि क्यारी गर्न सक्नुहुन्छ, त्यो कन्डिसनमा तपाईँलाई भयो।
ए यसमा के छ कलरहरू अरू पनि चुज गर्न मिल्छ कि?
एकदम सर, कलर हामीसँग एभाइलेबल छ यसको, अनि कलर एभाइलेबल छ, अनि माइलेजको म्याटरमा पनि तपाईँलाई एभाइलेबल छ। माइलेज एउटा तपाईँलाई दुईवटा माइलेजमा आउँछ, एउटा 50-60, एउटा 80-90को माइलेजमा आउँछ।
ए दुईवटा अप्सन पाउनुहुने भयो, यसमै पनि ब्याट्री अप्सन चुज गर्न सक्ने हुनुभयो उहाँहरूले आफूले जस्तो आवश्यकता पर्छ त्यो अनुसार।
हजुर तपाईँलाई माइलेज अनुसारको दाम पनि तलमाथि हुन्छ, त्यो कारणले गर्दाखेरि आफ्नो कुन माइलेज चाहिएको त्यो अनुसारले तपाईँ आफू लिन सक्नुहुन्छ, कस्टमाइज मोडमा लिन सक्नुहुन्छ।
ए
दुईवटा भेरिएन्टमा एभाइलेबल छ हामीसँग।
ए र यो चाहिँ 20वटा भन्दा बढी मोडलहरू छ भन्नुभयो होइन इजिगोकै?
इजिगोको 30वटा भन्दा बढी मोडेल हामीसँग छ, जसमा चाहिँ यो चाहिँ नयाँ मोडेल हो,
30वटा भन्दा बढी। हजुर। ए भर्खरै यो लन्च भएको मोडल चाहिँ यो भयो।
भर्खरै हामी लन्च गरेको मोडेल हो।
ए यसको मूल्य चाहिँ कति जति पर्न जान्छ सर?
सर, यसको मूल्य लगभग तपाईँलाई 1 लाखदेखि लिएर 1,25,000को हाराहारीमा आउँछ सर।
ए 1 लाखदेखि 1,25,000सम्म यो यसमा चाहिँ अब कस्तो लिनुहुन्छ उहाँहरूले त्यो चुज गर्ने अप्सन।
हाराहारी मोडेल, माइलेज, लुक्समा फरक पर्छ।
ए र यसको बारेमा अरू के छ सर छुटेको? यो त नयाँ डिजाइनमा गर्नुभएको छ होइन?
अब यसमा चाहिँ सर रेगुलर साइकलहरू जस्तै हो, तर तपाईँलाई केही चेन्जेस ल्याएको भनेको तपाईँलाई जस्तै अब हामी यहाँबाट कुरा गर्नु पर्दाखेरि सिट भयो होइन, अब सिटलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, अर्को सिट पनि राख्न सक्नुहुन्छ, सकअप भयो होइन, ट्युबलेस
हजुर। ए यसलाई चाहिँ पछि हामीले मोडिफाई पनि गर्न मिल्ने भयो होइन, कस्टमाइज गरेर पनि हामीले आफ्नो आवश्यकता अनुसार बनाउन पनि सकिने भयो।
मिल्यो मिल्यो मिल्यो। हजुर, यो तपाईँलाई बस्ने खाले भयो भने अर्को तपाईँले सामान लोड गर्ने खाले पनि तपाईँले गर्न सक्नुहुन्छ।
ए र
अब यसको तपाईँलाई एट्र्याक्टिभ पक्ष सरले आफै झट्ट हेर्नु पर्दाखेरि नयाँ कारणले गर्दा हामी सबैलाई हेरौँ, सकअप्स, ट्युबलेस टायर होइन, एलो व्हिल, फुटरेस्ट भयो, स्ट्यान्ड पनि सुधार भएर आएको छ होइन, फरक छ, डबल स्ट्यान्ड होइन।
हजुर। ए हजुर
र यसले पनि लुक्स तपाईँलाई राम्रो दिन्छ, तपाईँलाई यो दुइटाले लुक्स राम्रो दिन्छ होइन। ब्याट्री कम्बिनेसन हेर्नु सरले होइन, राम्रो पाउनुहुन्छ झट्ट हेर्दाखेरि।
हजुर
र त्यसपछि कलरले पनि एट्र्याक्टिभ बनायो होइन यो लुक्सहरूले, किनकि तपाईँलाई योभन्दा अगाडि सानो सानो मोडलमा साइकलमा हुन्थ्यो कि, यो चाहिँ त टोटली तपाईँलाई ठुलो भएको कारणले कति मान्छेले मन पराउँछ नि त ठुलो लेभलमा उहाँहरूलाई।
हो, यो अलिकति अफ रोडमा पनि राइड गर्नलाई अलिकति सजिलो पनि हुने भयो, ठोकी तल ठोकिने ओर्नु पनि नहुने भयो।
हजुर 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 हजुर
र यसमा चाहिँ दुईवटा मोडल छ भन्नुभयो होइन?
हजुर हजुर दुईवटा मोडेल भन्नाले माइलेजको एङ्गलले पाउनुभयो, एउटा तल कम माइलेज बढी माइलेज भयो।
दुईवटा। हजुर
अनि दोस्रो कुरो तपाईँलाई कलर फरक पाउनुभयो, अरू अरू कलर पनि पाउनुहुन्छ।
हजुर ए हजुर
सिटलाई तपाईँले मोडिफाई गर्न पाइहाल्नुभयो होइन। प्लस पोइन्ट सकअपले तपाईँलाई कम्फर्ट फिल गराउँछ तपाईँलाई अफरोडहरूमा होइन।
ए
पेडल पनि चलाउनलाई धेरै राम्रो छ।
ए
तपाईँले ब्याट्री मोडबाट हटाएर तपाईँ पेडल मोडमा चलाउँदा पनि मजाले चलाउन सक्न मिल्नेछ कि यो।
ए र इजिगोमा कतिको यो पार्ट्सहरू कतिको पाइन्छ, सर्भिसहरूमा कतिको ध्यान दिनुभएको छ?
सर यो हाम्रो रेगुलर छ, मैले भनी बारम्बार सबै भिडियोमा यही नै भन्नुपर्ने भइरहेको हुन्छ त भन्दा भन्छु, तर सँगसँगै तपाईँले कस्टमरबाट पनि फिडब्याक लिन सक्नुहुन्छ। हामी पार्ट्स र सपोर्टमा अलवेज अगाडि छौँ, नेपालमा अलवेज हामी अगाडि छौँ पार्ट्स र सपोर्ट दिनमा।
ए भनेको ए जुनसुकै पार्ट्सहरू पनि पाउनुहुने भयो, सर्भिसिङको लागि चिन्ता छैन इजिगो खरिद गरेपछि।
हजुर छैन छैन छैन।
र हजुर
यसको सरले एउटा विचार गर्नु चाहिँ ग्राउन्ड क्लियर यो पनि राम्रो रहेछ सरको, के
हजुर, ग्राउन्ड क्लियरेन्स अलिक अफ रोडमा जानु पऱ्यो भने पनि मजाले हामीले राइड गर्न सकिने अप्सन भयो।
राम्रो छ।
हुन्छ सर, अरू केही छ सर यसको बारेमा छुटेको?
यो टाइममा हामीले नम्बर दिएको छौँ, नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोस्, हामी त्यो कुराहरूलाई पनि हामी हेरिदिन्छौँ।
ए यो भिडियो हेरेर आउनेहरूलाई चाहिँ विशेष डिस्काउन्ट पनि दिनु होला है, स्पेसल अफर पनि दिनु होला।
विशेष यस एकदम एकदम हो।
र अरू मोडलको बारेमा पनि हामी डिटेलमा अवश्य पनि जानकारी राख्ने नै छौँ। र यसको बारेमा केही इन्क्वायरी गर्नुपर्ने भयो र यसको डिटेलमा बुझ्न चाहनुभयो भनेदेखि उहाँहरूले कहाँ सम्पर्क गर्न सक्नुहुन्छ, कसरी सम्पर्क?
यसको लागि सिम्पली छ, हाम्रो नजिकको सोरुममा भिजिट गर्नुहोस् अथवा हाम्रो भिडियोको डिस्प्लेमा हामी जुन नम्बर दिन्छौँ त्यहाँ चाहिँ हामीलाई क्वेरी गर्न सक्नुहुन्छ। त्यसबाट हामी सम्पूर्ण उपलब्ध गराउँछौँ। तपाईँहरूलाई तपाईँको नजिकै कहाँ पाउँछ, पाउँदैन भने कहाँ कसरी पाउनुहुन्छ अनलाइनबाट पनि हामी उपलब्ध गराइदिन्छौँ, अनलाइन होम डेलिभरी पनि गरिदिन्छौँ त्यो।
ए अनलाइनमै अर्डर गरेर पनि उहाँहरूले लिन सक्ने अप्सन छ।
हजुर हजुर हजुर।
हुन्छ सर, अब हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो र आगामी दिनमा अरू पनि हामी डिटेलमा राख्नेछौँ।
र
केही छ सर छुटेको केही?
म अलिकति एड गर्न चाहेँ, तपाईँहरूलाई यो हेर्दाखेरि ठुलो लुक्स देखिए पनि यसमा लाइसेन्सहरू चाहिँदैन, नवीकरण गर्नु पर्दैन, वारेन्टी ग्यारेन्टी सबै पाउनुहुन्छ तपाईँले, पार्ट्स त पाउनु नै भयो होइन। सपोर्टहरू तपाईँहरू ढुक्क भएर किन्दा हुन्छ, युज गर्दा हुन्छ। तपाईँहरूलाई केही समस्या पऱ्यो भने हामी छौँ त्यसको लागि उपलब्ध।
हजुर, र हाम्रो दर्शकहरूले किनिसकेपछि पछि पछुताउनु चाहिँ नपरोस् है, हामी पनि यही चाहन्छौँ।
एकदम एकदम त्यो कुराको चाहिँ गुनासो पाउनु।
हुन्छ सर, हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी जोडिने नै छौँ र यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी नेपालमा के कस्ता यस्तै नयाँ विषयवस्तुहरूको बारेमा जानकारीमूलक सामग्रीका साथ अवश्य पनि आउने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।